एक वर्ष अगाडि अर्थात् सन् 2025मा इलन मस्कले एउटा अवधारणा विश्वमञ्चबाटै सार्वजनिक गरेका थिए। त्यो अवधारणा थियो सस्टेनेबल एबन्डन्स। सस्टेनेबल एबन्डन्स अर्थात् दिगो प्रचुर मात्रामा सम्पत्तिको उत्पादन। सस्टेनेबल भनेको दिगो, एबन्डन्स भनेको पर्याप्त मात्रामा चाहिने भन्दा बढी सम्पत्ति, त्यसलाई एबन्डन्स भनिन्छ। अनि यहाँ फ्रेज छ सस्टेनेबल एबन्डन्स। इलन मस्क जो हाम्रो मानव समाजको सबभन्दा ट्रु मायनेमा सही अर्थमा क्रान्तिकारी मान्छे हो र उनले देखेको सपना विपनामा साकार हुँदैछ र उनैले भनेका हुन् अबको केही वर्षपछि हामी कम्प्युटर युगबाट रोबोटको युगमा प्रवेश गर्दैछौँ। अहिले कम्प्युटरको युग चल्दैछ। हुन त रोबोट पनि कम्प्युटरकै पार्ट हो। कम्प्युटरसँग हात गोडा हुँदैन, रोबोटसँग हात गोडा इन्क्लुडिङ कम्प्युटर त्यसैमा समाहित हुन्छ। जसरी मान्छे सबै काम गर्न सक्छन्, सोच्न सक्छन्, निर्णय लिन सक्छन्, उत्पादन गर्न सक्छन्, विज्ञान कला सबै बनाउन सक्छन्, साहित्य लेख्न सक्छन्, गीत गाउन सक्छन्, नाच्न सक्छन्, हाँस्न सक्छन्। जसरी मान्छेले चाह्यो भने सबै कुरा गर्न सक्छ, त्यस्तै अब आउने कम्प्युटरले मान्छेले जस्तै सबै गर्न सक्छ र त्यसपछि मान्छेले काम गर्नु पर्दैन, मान्छेको काम जम्मै कम्प्युटरले गर्छ। खेतमा एउटा कम्प्युटर या अर्थात् रोबोटलाई छोडिदिनुहोस्, दिन रात 24 घन्टा खेत जोत्ने, झारसार उखेल्ने, बिउ लाउने, त्यसपछि पानी पटाउने, त्यसपछि किराहरूबाट बचाउने, अर्को बाली नभित्रिएसम्म सबै काम गर्छ र त्यो भित्रेको बालीलाई अहिले त मिलमा जानुपर्छ। त्यही सिस्टम, त्यही कम्प्युटर सिस्टमभित्र, त्यही रोबोटभित्र मिल हुन्छ, त्यही मिलले फाइनल प्रडक्सन उत्पादन गर्छ र जसलाई चाहिने हो, जसको ठाउँमा पुर्याउनु पर्ने हो, टकटक पुर्याइदिन्छ। अनि त्यसपछि खाना पकाइदिनु पर्यो, उसैले गर्छ, थन्क्याइदिनु पर्यो, सफाइ गर्नु पर्यो, उसैले गर्छ। कथा जस्तो लाग्छ, फ्यान्टासी जस्तो लाग्छ होला र यस्तो। अब यो त्यो गल्लीमा चिया पसलमा गरेको गफ भएको भए होला र यस्तो भन्न मिल्थ्यो। यो संसारकै सबभन्दा पावरफुल मान्छे मध्येका एकजनाको मुखबाट अझ उनलाई शीर्षस्थ स्थानमा राखिन्छ, सुप्रिमो, उनकै मुखारविन्दबाट निश्रित भएको कारणले गर्दा होला र होइन कि कसरी भन्ने मात्रै हो। हुन त हुने नै हो, तर कसरी हुन्छ? त्यसपछि दुनियाँभरका मान्छेहरू, संसारभरका मान्छेहरू कामै नगरिकन उनलाई जति चाहिने कुराहरू छन् कामै नगरिकन पाउने, काम गर्न नपरिकन। यसैलाई उनले के नाम दिए रे? सस्टेनेबल एबन्डन्स। यो 25को कुरा हो। 26मा आएपछि यो फ्रेजलाई अलि सच्यायो उनले। यो फ्रेज सस्टेनेबल एबन्डन्सलाई उनले सच्याएर अमेजिङ एबन्डन्स भने। अमेजिङ भनेको कसैले सोच्नै नसक्ने अमेजिङ भन्छ नि, यस्तो हुँदैछ अगाडिको समय। कहिले हुन्छ यो? 500 वर्ष पछाडि होइन। कहिले हुन्छ? 50 वर्ष पछाडि त्यो पनि होइन। कहिले सुरु हुन्छ यो? अबको 5 वर्षदेखि सुरु हुन थाल्छ। एकैचोटि संसारभरि यो लागू नहोला, तर सुरु चाहिँ 5 वर्षदेखि 10 वर्षको टाइम छ। यसभित्र अमेजिङ एमेजमेन्ट सुरु हुन्छ, अमेजिङ एबन्डन्स सुरु हुनेछ। अब तपाईँ सोच्नुहोस्, त्यो युगमा हामी छिर्दैछौँ जहाँ तपाईँलाई चाहिने अहिले मरिमेटेर कमाएको पैसा खर्च गरेर पाउने चिज त्यहाँ सितैमा पाउने भएका छन् सबै कुरा। कथा होइन, रियल इन रियालिटी। त्यसकारण त यसलाई अमेजिङ भनेर शब्द जोड्नु पर्यो। तपाईँ हामीमध्ये कसैले कम्युनिजमको बारेमा सुनेका होलौँ, अलि डिटेलमा पढेका पनि होलौँ। त्यसमा कन्सेप्ट के छ त भने कम्युनिजमको कन्सेप्ट, साम्यवादको कन्सेप्ट। समाजवाद हुँदै साम्यवादसम्म पुग्नु कम्युनिजमको भिजन हो, गोल हो। अहिले संसारभरमा जति पनि कम्युनिस्ट कन्ट्रीहरू अझै बाँकी छन्, क्युबा, कोरिया, चीनको राजनैतिक व्यवस्था, थोरै देश मात्रै कम्युनिस्ट मुलुकहरू बाँकी छन्। यिनीहरूले प्रकारान्तरमा समाजवादको प्र्याक्टिस गरिरहेका छन्। साम्यवाद भनेको त्यो अवस्था हो, समाजवादबाट अर्को एक लेयरमा कम्युनिजम परिपक्व हुँदा साम्यवाद, जहाँ एक व्यक्तिले जति सकिन्छ राज्यलाई दिने, यानि जति सकिन्छ भनेको कर्म, काम, राज्यको लागि काम गर्ने जति सकिन्छ, अनि राज्यले जति चाहिन्छ त्यो व्यक्तिलाई प्रोभाइड गर्ने। फेरि पनि यो कन्सेप्टलाई बुझौँ, मैले जति सकिन्छ मेहनत गर्ने, किनकि सबैको उत्पादन एउटै हुँदैन। यसले पुँजीवादी व्यवस्थामा एउटाले दिनको 1000 रुपियाँ मुस्किलले कमाउँछ, मुस्किलले भने अर्कोले लाख होइन करोड कमाइरहेका मान्छे हुन्छ। यो पुँजीवादी सिस्टममा एउटाले 1000 पनि कमाउँदैन, अर्कोले करोडभन्दा बेसी कमाइरहेका हुन्छ, धेरै करोड कमाइरहेका हुन्छन्, त्यस्ता मान्छे छन्। तर साम्यवादको अवधारणा के त भने त्यो दिनैको करोडौँ करोड कमाउने मान्छे र 1000 पनि नकमाउने मान्छे, यो दुवैले काम त उस्तै गर्ने हो। त्यसकारण साम्यवाद पुग्दा, राज्य व्यवस्था साम्यवादसम्म पुग्दा जति चाहिने हो, जे चाहिने हो राज्यले उत्पादन उनीहरूलाई दिने, सक्ने राज्यलाई दिने, चाहिने जति राज्यले दिने। एक किसिमबाट स्वर्ग हो त्यो, सबैको लागि सबै। अब त्यहाँसम्म पुग्नको लागि क्रान्ति चाहिन्छ, किनकि विद्यमान राजनैतिक व्यवस्थाले, त्यो बेलाको कुरा यो, विद्यमान राजनैतिक परिपाटीले, व्यवस्थाले त्यहाँसम्म पुर्याउँदैन, शासकहरू नै बाधा छन्। त्यसकारण शासन सर्वहाराको हातमा आउनु पर्यो, बहुमत सर्वहाराको हातमा शासन सत्ता जानुपर्छ। त्यसको लागि रगतको खुलो बगाएर क्रान्ति गर्नुपर्छ। अनि त्यसपछि सुरुको चरणमा साम्यवादभन्दा अगाडि समाजवाद हुँदै एक दिन यो राज्य व्यवस्था साम्यवादसम्म पुग्दा यो धरती स्वर्ग हुन्छ। त्यहाँ ठुलो सानो अझ राज्य, यो हिन्दुस्तान, यो नेपाल, यो भारत, यो अमेरिका भनेर अहिले 200 भन्दा बढी देश छन्, त्यस्तो केही पनि रहँदैन, सबै विश्व सरकार बन्छ। सबैलाई चाहिने कुरा जति चाहिन्छ राज्यले व्यवस्था गर्छ र सक्ने राज्यलाई दिने। यो कुराले एकताका दुनियाँभरका युवाहरूलाई मर्न मार्न तयार पारेका थिए। त्यसकारण युवाकालमा त्यो बेला जन्मेका हामी जस्ता मान्छेहरू त्यो कम्युनिस्ट विचारबाट प्रभावित नहुने मान्छे कोही पनि हुँदैन थियो त्यो बेला। कोही विरोधी हुन्थे अर्कै कुरा, विरोधी भएन भने प्रभावित हुन्थे। त्यसमध्ये म पनि थिएँ, कम्युनिजमको भक्त बनेको थिएँ कुनै बेला, किनकि सबै समान हुने, कुनै देश नहुने, अनि साम्यवादसम्म पुग्दा स्वर्ग हुने, के चाहियो, यही त खोजेको हो मान्छेले। तर त्यो राजनीतिक आन्दोलन भएको कारण साम्यवादसम्म पुग्न अगाडि नै समाजवादैमा राजनैतिक नेताहरूको गल्तीको कारण, लोभको कारण, डरको कारण, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यो मनको विकार हो, जसको बारेमा कार्ल मार्क्सलाई, जसले कम्युनिजमको सपना देखे, एङ्गेल्सलाई, फ्रेडरिक एङ्गेल्सलाई, जसले कम्युनिजमको सपनालाई साकार गर्न कार्ल मार्क्सलाई सहयोग गरे, यी दुई फ्रेडरिक एङ्गेल्स र कार्ल मार्क्स, यिनीहरूले जुन देखेको सपना त्यहाँ कोहीले पुगेन। झन्डै आधा उधी संसार कम्युनिजमको चपेटामा आइसकेकै थियो, तर पछि सबै ब्याकमा गयो। त्यहाँनिर सबभन्दा ठुलो गल्ती के भयो भन्ने कुरा प्राय मान्छेले बुझ्दै बुझेन। नेपालकै कम्युनिस्ट आन्दोलनको कुरा गरौँ। नेपालमा कम्युनिस्ट भोटर्सहरू अझै पनि पछिल्लो चुनावलाई हेर्ने हो भने कम्युनिस्ट भोटर बढी देखियो, किनकि कम्युनिस्ट घटक एमाले भनेर छ, अनि अर्कातिर माओवादी भनेर पनि आयो, त्यो पनि कम्युनिस्ट नै घटक। त्यसपछि अरू पनि सानातिना बिसौँ फ्र्याक्सनहरू छन् कम्युनिस्ट, साना साना दलहरू। त्यो सबैको भोट जोड्दाखेरि कङ्ग्रेसको भन्दा र अरू पार्टीको भन्दा निकै ठुलो सङ्ख्या कम्युनिस्ट भोटर्स नै छन् अथवा थिए, हुन्छ कि अहिले। अब सोच्नुपर्ने कुरा के त, कम्युनिस्टहरू भनेको माओवादीहरू शासन गरेकै हो पटक पटक, पुष्पकमल दाहाल उर्फ प्रचण्डज्यूले, केपी ओली बारम्बार प्रधानमन्त्री भएकै हुन्। तर यिनीहरूको पालामा पनि साम्यवादको या समाजवादको, साम्यवाद अलिक परेको कुरा भयो, समाजवादको अभ्यास गर्नु त कता कता करप्सनको चाहिँ पराकाष्ठामा देशलाई पुर्याइदियो भन्ने सूचकाङ्कले बताउँछ। धेरै चाइचुई गर्नै पर्दैन। भ्रष्टाचारको लिस्टमा नेपाल संसारकै सबभन्दा बढी भ्रष्ट देशहरू त्यस्तै लेभलमा नभए पनि त्योभन्दा मुनि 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 आइरहेको छ, त्यो रोक्न सकिँदैन। अनि जहाँ पुरै कम्युनिस्ट सरकार आयो त्यहाँ सारा शासन एउटा परिवारमा केन्द्रित रह्यो, जसरी उत्तर कोरियामा जनतालाई उल्लु बनाएर। सपना त धेरै राम्रो थियो कार्ल मार्क्सको, सारा संसारका युवाहरू आकर्षित थिए नै, तर यो कहिले पनि साकार भएन, अब हुने पनि छैन त्यसरी, किनकि जनताको कम्युनिजमप्रति आम जनताको मोहभङ्ग छ अहिले। किन सत्तामा गइसकेपछि त्यही लोभ, त्यही डर, त्यही ईर्ष्या, त्यही नातावाद, त्यही कृपावाद अहिले पनि त्यही देखिरहेका छौँ। त्यसैले कार्ल मार्क्सले राज्य परिवर्तन गर्ने कुरा त बुझे, तर मान्छेको मन कसरी परिवर्तन गर्ने उनी चुके। त्यहाँ मार्क्स पनि एङ्गल्स पनि चुके। समाज कसरी परिवर्तन गर्ने त्यो त लडेर पनि गर्न सकिन्छ, गरे पनि। रसियाबाट क्रान्ति सुरु भयो, चिनमा अझै कम्युनिजमको आडमा कम्युनिस्ट व्यवस्थाको सपना देख्दै शासन त चलाइरहेकै छ, तर करप्सन कहीँ पनि रोकिएन, किनकि यो करप्सन भनेको मनको खेल हो। यो कुरा मार्क्सले बुझेको देखिएन, एङ्गल्सले बुझेको देखिएन र यहाँका नेताहरूले बुझ्ने कुरै आएन। त्यसैको परिणामस्वरूप मानव समाज बढी भ्रमित भयो। त्यो बेला एउटा आशा थियो, साम्यवाद आएपछि सबै ठिक हुन्छ, अहिले त्यो आशा पनि छैन। र यसैमा यो कन्फ्युजनको बिचमा इलन मस्कको यो घोषणा, यहाँ कम्युनिस्ट क्रान्ति जस्तै हत्या हिंसा केही पनि गर्नु परेन, मात्र विज्ञानको विकास, मात्र सिधै भन्नुपर्दा यो रोबोटको विकास, त्यसैबाट यति सम्पत्ति उत्पादन गर्छन् यिनीहरूले। रोबोटलाई त तलब चाहिँदैन, रोबोटलाई सामान पनि चाहिँदैन, खोइ आइसक्रिम खाउँ भन्दैन रोबोटले, खोइ देश विदेश घुमौँ पनि भन्दैन रोबोटले, करप्सन पनि गर्दैन रोबोटले, सबै गरिदिन्छ हाम्रो लागि, मान्छेको लागि, तर उनीहरूले एक सुकको ज्याला पनि लिँदैन। र यसको आडमा अबको जुन दुनियाँ बन्दैछ त्यो कार्ल मार्क्सले देखेको सपना अब साकार हुँदैछ। एकातिर यो सिनेरियो छ, अर्कोतिर फेरि विश्वयुद्धको खतरा पनि बढ्दो छ। युद्ध रोकेकै होइन, मान्छेको सम्पत्ति जो हतियारमा खर्च हुन्छ, हरेक वर्ष संसारभरका देशहरूले हतियारमा मात्रै डलरमा 32 लाख करोड डलर, कति रे? 1 करोड होइन, 2 करोड होइन, कति लाख करोड रे? 32 लाख। यो मैले कम्ती भने, डलरको भाउ तलमाथि भइरहन्छ। 32 लाख करोड डलर हर साल हतियारमा मात्रै त्यति छुट्याइएको छ संसारभरका गभर्मेन्टहरूले। त्यो हतियार मान्छेलाई बचाउनु होइन, सिद्ध्याउनलाई। त्यो हतियारमा मात्रै खर्च हुने पैसो कति रे? 32 लाख करोड डलर। त्यो नेपालीमा अहिले 145 छ डलरको भाउ, 145 गुणा त्यसलाई बढाउनु सक्यो। त्यति पैसो यदि हतियारमा खर्च नगर्ने हो, जोगाउने हो, बचाउन सकेको भए धरतीमा कोही पनि मान्छे अहिले पनि गरिब हुँदैन। धरतीको समस्या समाधान भइसक्यो, त्यत्रो उत्पादन छ, तर राजनेताहरूले त्यो सारा पैसा लगेर हतियारमा चोकिदिएको छ। त्यसकारण आजको युगमा संसारको सबभन्दा ठुलो दुश्मन भनेको राजनेताहरू, जसले यो धरतीको समस्या सल्टिसक्यो विज्ञानको हिसाबले, त्यसलाई अल्झाइरहने काम नेताहरूले गरिरहेको छ। यो एउटा नेताको कुरा होइन, कलेक्टिभ अनकन्सियसनेसले काम गरेको छ। हतियार मैले पनि बनाइरहेको छु, अर्को देशले पनि बनाउँछ सुरक्षाको लागि। मैले बनाएपछि उसले बनाउनु पर्न बाध्य हुन्छ, ऊ असुरक्षित भएपछि उसले पनि बनाउनु पर्यो, उसले बनाएपछि अर्को उसँग टाँसिएको देशले पनि बनाउनु पर्छ, नत्र असुरक्षित हुन्छ। हुनुपर्ने के हो त भने युरोपियन युनियन जस्तो अब हामी सबै एउटै देश हौँ, पासपोर्ट खारेज गरिदिउँ, एउटै सिक्का चलाउँ, अनि हतियार राख्नै परेन। युरोपियन युनियनको शैलीमा सारा संसारलाई नै एउटा युनियन बनाइदिएको भए धरतीको हतियार बिदा हुन्थ्यो। तर उल्टो के भयो, सबैलाई एटम बम चाहियो, सबैलाई हतियार चाहियो। त्यसकारण आजको युगमा सबभन्दा ठुलो समस्या भनेको पोलिटिसियन नै हो। यदि त्यो पोलिटिसियन सिनारीबाट हटेको भए यो धरती कुनै पनि समस्या छैन भौतिक रूपमा मान्छेको, कोही पनि मान्छेको। यो सारा समस्या हतियार उत्पादन गर्ने, त्यहाँ पैसा खर्च गर्ने, अनि त्यो पैसा खर्च गरेर हामी शान्तमा होइन अशान्त भयौँ। कुन बेला कसको देशलाई कसले हानिदिन्छ थाहा नै छैन। जसरी अमेरिकाले गएर इरानलाई अहिले हानिदियो, 4 वर्ष अगाडि रुसले गएर युक्रेनलाई हानिदियो, हान्या हानै छ हैन। त्यसकारण यो धरतीमा राजनेता भनेको सम्मानित शब्द होइन, मानव सभ्यताको भिलेनको रूपमा चित्रित हुनुपर्ने अवस्था छ। नत्र भने कुन बेला यो सारा बम पड्किन्छ, सकिन्छ मानव सभ्यता। एकचोटि अल्बर्ट आइन्स्टाइनले सानो छँदा गजबको कुरा गरेका थिए। सानो बाबु 6, 7, 8 वर्ष, त्यो बेला अहिलेभन्दा बढी वार चलिरहेको हुन्थ्यो। अनि जर्मनीमा आर्मीहरूको परेड निस्कन्थ्यो बेला बेला, शक्ति प्रदर्शन। अनि त्यो बेलाका जनता अहिलेको मान्छेभन्दा बढी आर्मीमा आश्रित हुने गर्थ्यो। किन भन्नाले एउटा देशले अर्को देशलाई खाने काम चाहिँ म्याक्सिमम, एउटा देशले अर्को देशलाई हमला गर्ने काम म्याक्सिमम भइरहेको बेलाको कुरा। त्यसकारण आर्मी भनेपछि हाम्रो रक्षक, हामीलाई बचाइराख्ने त्यो मानसिकता सबै आमा बाबामा या नागरिकमा थियो। अनि आर्मीको परेड हुँदा ससम्मान मान्छे हेर्न आउँथे, ससम्मान हेर्न त अहिले पनि हेरिन्छ, तर त्यो बेला ससम्मान, किनकि यिनीहरू रक्षक हुन्, यिनीहरू नभएको भए अर्को देशले हामीलाई सिद्ध्याउँथे। अहिले युएनओ आइसकेपछि एउटा देशले अर्को देशलाई त्यसरी कपलक्क खाने सक्ने स्थिति चाहिँ छैन। सकेको भए युक्रेन त्यही बेला सकिन्थ्यो। पुरै सिँगै देश त खान सक्ने स्थिति त छैन अहिले। दाबी गर्छन् आफ्नो पार्ट भनेर, युद्ध त्यही चलिरहेको छ। त्यो बेला त देशै खाइदिने। देश खाने भनेको देशलाई मात्रै खाने होइन कि त्यहाँ जनताहरू तिनीहरूमाथि बलात्कार हुन्थ्यो, तिनीहरूको हत्या हुन्थ्यो, तिनीहरूको लुट हुन्थ्यो। त्यसकारण आर्मी भनेको त्यो बेला बहुत ठुलो रक्षक। अनि बच्चा बच्ची लिएर चाहिँ आमा बाबाहरू सडकमा आउँथे, अनि आर्मीलाई देखेर गर्वले फुलेर हाम्रा रक्षक भनेर हेरिरहेकै बेला सबैले आफ्ना छोराछोरीलाई सोध्छन्, बाबु तिमी ठुलो भएपछि के भन्नु? अनि सबै बच्चाहरू गर्वसाथ भन्थे, म पनि यो देशको आर्मी बनेर देश रक्षा गर्छु भनेर गर्वसाथ भन्थे र आमा बाबालाई छाती फुलाएर बस्थे। त्यहाँ एउटा अपवाद बच्चा थियो अल्बर्ट आइन्स्टाइन, उनलाई पनि उनकै आमाले, बाबु सबैले के भनिरहेको सुन्यो हो कि, ल भन त तिमी ठुलो भएपछि के भन्छौ? भन्नासाथ आइन्स्टाइन क्वाँ क्वाँ रोए र भने, आर्मी बन्ने रे म, आर्मी पनि मान्छे हुन्छ र? जसको कामै आफ्नो देश माटोको रक्षाको नाउँमा अरूको ज्यान लिन्छ तिनीहरूलाई मानव भन्ने 8-9 वर्षको बच्चाको मुखबाट निस्केको कुरो हो, सोच्नुहोस्। त्यसकारण आर्मीको भ्यालु कुन बेला हुन्छ त भन्नाले जब एउटा देश अर्को देशसँग लडिरहेको हुन्छ त्यो बेला आर्मीको भ्यालु बढ्छ, त्यो त स्वाभाविक कुरा हो। तर जब कुनै देशै हुँदैन, सबै युरोपियन युनियनको शैलीमा एकाकार भइदिएको भए आर्मी रहन्थ्यो। अनि आर्मी रहेन भने न्युक्लियर एनर्जीहरू बनाउनु पर्थ्यो। देशै त्यसरी रहेन, विश्व सरकार रहेको भए सबै समस्या त सल्ट्यो नि। अहिले त आह्वान त्यो गर्नुपर्ने, आओ हामी विश्व सरकार बनाउँ, अनि जति पनि हतियार छ यसलाई चाहिँ निष्क्रिय गरिदिउँ हुनुपर्ने त्यो होइन। तर गर्दैन मान्छे, गर्दैन, मर्न तयार हुन्छ, मार्न तयार हुन्छ, गर्दैन। किन? किनकि मान्छेको सबभन्दा ठुलो शत्रु बाहिर होइन, उसको मनभित्र हुन्छ। के को रूपमा? कामको रूपमा, क्रोधको रूपमा, लोभको रूपमा, मोहको रूपमा, मदको रूपमा र डरको रूपमा। जबसम्म यी शत्रु मान्छेभित्र हुन्छ, यो आर्मीभित्र पनि छ, राजनेताभित्र पनि छ, तपाईँ हामी सबैभित्र, हामीलाई सिद्ध्याउने को त भन्नाले हाम्रै भित्रका विकार।
एक दिन तपाईँ ठुलो भएपछि साना बच्चाहरू, युवाहरूले सोध्छन् नि, म त्यस्तो मान्छे होइन, म बिहे गरेपछि मेरो श्रीमतीलाई या मेरो श्रीमानलाई अन्याय गर्दिनँ, मेरा छोराछोरीलाई अन्याय गर्दिनँ, म अरू जस्तो होइन भन्ने अहिले लाग्छ। बिहे गरेर हेर्नुहोस्, डोमिनेसन सुरु भइहाल्यो, डर सुरु भइहाल्यो। किन भन्नाले शत्रु बाहिर होइन कि शत्रु तपाईँभित्र छ। सत्तामा पुग्न अगाडि नेताहरू चुनावको विषय, चुनावमा यसरी हात जोडेर आउने होइन घर घर, अनि सपना बाँड्ने होइन, मानौ आकाशबाट आएका देवदूत जस्तै घर घरमा आएर हात जोडेर आउँछन्। प्रधानमन्त्री बनिसकेकाहरू पनि उनीहरूको असली रूप सत्तामा पुगेपछि देखिन्छ। Can you imagine? किनभने त्यो मान्छे खराब, त्यहाँ खराब मान्छेलाई हामीले चुन्यौँ, त्यसकारण चाहिँ देश बिग्रियो होइन। त्यो खराब तत्त्व हरेक मान्छेभित्र छ, कामको रूपमा, क्रोधको रूपमा, लोभको रूपमा, मोहको रूपमा, मदको रूपमा, मत्सरीको रूपमा। यसमाथि नियन्त्रण नरहेसम्म राष्ट्रपति बने राष्ट्रलाई चाहिँ शोषण गर्छ, कसैको पति बने पत्नीलाई शोषण गर्छ, फरक केही पनि होइन। तपाईँ कसको पति बन्ने? घरपति भयो भने चाहिँ भाडामा बस्नेहरूलाई पेल्छ, धाक देखाउँछ, ढक्कु देखाउँछ। कोही पनि मान्छे चोखो हुँदैन धरतीमा जबसम्म काम, क्रोध, लोभ, मोह, मद, मत्सरीमाथि नियन्त्रण। अनि यो पाटो कम्युनिजममा कार्ल मार्क्सहरूले चाहिँ बुझ्नै नसकेको पाटो र त्यसपछिका नेताहरूले बुझ्ने कुरा आएन। अब यो मार्क्सिस्टहरूले मात्रै नबुझेको होइन, कुनै पनि राजनेताहरूले नबुझेको भन्ने कुरा डोनाल्ड ट्रम्पलाई हेरे पुग्छ। किनकि डोनाल्ड ट्रम्पमा पनि त्यही काम, क्रोध, लोभ, मोह, मद, मत्सरले काम गरिरहेको छ र ऊ ठुला नेता, त्यस कारणले ठुलै बदमासी गर्न सक्छ। साना नेताले सानै बदमासी गर्छ। अनि नेतै होइन भने कमसेकम चाहिँ श्रीमतीलाई त पिट्न सक्छ नि, गाली गर्न त सक्छ नि, पेल्न त सक्छ नि, किन यो पति हो, पति माने मालिक। सो मानव जातिको भौतिक समस्या अलरेडी सल्टिसकेको छ है, अलरेडी सल्टिसकेको छ। बदमासी जम्मै चाहिँ राजनेताहरूले गरिरहेको देखिन्छ। राजनेतामा बुद्धि आउने हो भनेको मतलब राजनेताको काम, क्रोध, लोभ, मोह, मद, मत्सरीमाथि उनीहरूले नियन्त्रण गर्न सकेको भए यो धरती स्वर्ग बनि नै सक्यो, पछि बन्ने होइन। त्यो सम्पत्ति जम्मै यो न्युक्लियर वेपनमा गयो। र सौभाग्यवश हामी त्यो युगमा छौँ जहाँ एलन मस्क जस्ता मान्छे पनि जन्मिन्छन् र त्यो भिजनरी मान्छेले घोषणा गरेका छन् हामीसँग अमेजिङ एबन्डन्सको युग आउँदैछ। युग होइन, समय आउँदैछ, 5 वर्षपछिबाट सुरु हुन्छ, सुरुवात बिन्दु। त्यसपछि राजनेताहरूले त यो सारा संसारलाई, अधिकांश मान्छेलाई गरिब पारेर, थोरै मान्छेलाई धनी पारेर, अधिकांश मान्छेमा जाने पैसालाई चाहिँ हतियारमा थुपारेर सारा संसारलाई भयभीत तुल्याएको छ। किन थाहा छ? मान्छे भयभीत भएपछि मात्रै राजनेताको महत्त्व हुन्छ। जति मान्छे डराउँछ त्यति राजनेताको आवश्यकता हुन्छ, जति मान्छे निडर हुन्छ कसैको पनि आवश्यकता पर्दैन। So can you come out of the fear? यो फिलोसफिकल कुरा भयो। अहिले मैले गरिरहेको कुरा के त भने कि इलन मस्क र न्युक्लियर वेपनको कुरा। न्युक्लियर वेपनमा भएको खर्च बचाए पनि, जोगाउन सकेको भए पनि हामी सबै धनी भइसक्थ्यौँ, भौतिक समस्या सबै सल्टिसक्थ्यो। त्यो भएन भने अबको युगमा हामी भौतिक समस्या सबै सल्टिने अवस्थामा पुग्दैछौँ। के नामबाट? एमेजिङ एबन्डन्सबाट। तर फेरि यहाँ तर छ। ल, इलन मस्कले, राजनेताहरूले त हामीलाई छोड्नेवाला छैन, किनकि उनीहरूको लोभ र हाम्रो मूर्खता जोडी मिलेको छ। त्यो मिलुन्जेल हामीलाई उनीहरूले छोड्दैन। बरु इलन मस्कले देखाएको बाटो डेफिनेटली नै हामी त्यहाँ पुग्दैछौँ। तर त्यहाँ पुग्दा पनि फेरि पनि समस्या के हुन्छ? तपाईँभित्रको मनको समस्या, त्यो काम वासना, त्यो लोभ, त्यो डर, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यो त जस्ताको तस्तै रहन्छ। भले ही मेरो काम जम्मै केले गरिदिन्छ? रोबोटले गरिदिन्छ। इभन स्वास्नीको काम रोबोटले गर्छ, बिहे नै गर्नु पर्दैन। लोग्नेको काम रोबोटले गर्छ, बिहे नै गर्नु पर्दैन। त्यो युगमा हामी जाँदैछौँ। तर त्यति गर्दा पनि लोभ त छ नि। त्यो लोभले ध्वस्त बनाइदिन्छ, दुखी बनाइदिन्छ। डर त्यसले दुखी बनाइदिन्छ। अनि दुखी मान्छेको एउटै काम हुन्छ, अरूलाई पनि दुःख दिने। धन त छ, रोबोटले कमाइरहेको छ, मैले कमाउनु परेन। म भित्रको डरले, म भित्रको पीडाले मेरो नजिक बस्ने मान्छेलाई दुखी बनाइदिन्छु मैले। अब यो काम क्रोध लोभ मोह मद मत्सर्य न कार्ल मार्क्सको हिसाबले सल्टिने कुरा हो, सल्टेन, न इलन मस्कको हिसाबले सल्टिन्छ, सल्टिँदैन। यो सल्टाउने माध्यम भनेको एउटै मात्र छ, अन्तर्यात्रा, आफूलाई चिन्नु, आफूलाई बुझ्नु, अरू कुनै उपाय नै छैन। त्यसकारण मानव इतिहासमा सबभन्दा बढी अध्यात्मको खाँचो भएको यही युग हो, यही समय। अब इलन मस्कले भने जस्तै एबन्डन, सबैलाई पैसा फ्रीमा पाउने युगमा हामी प्रवेश गरिसकेपछि मेरो हालात के हुन्छ? अहिले त म काममा अलिअलि बिजी भएर भए पनि दुःख बिर्सिरहेको हुन्छु, त्यो बेला के गर्ने, रक्सी पिएर बिर्सने त्यो पैसाबाट। त्यसकारण अधिकांश मान्छेको त बेहाल हुन्छ धेरै पैसा भएपछि, काम गर्नु नपरेपछि। यो डर छ फेरि। यसको पनि निराकरण के त भन्नाले यो काम क्रोध लोभ मोह मद मत्सर्य भन्ने चिजमाथि नियन्त्रण। अनि नियन्त्रण गर्नलाई के गर्ने? केही गर्नु पर्दैन त्यस्तो ठुलो। काम क्रोध लोभ मोह मद मत्सर्य सबै विचारको रूपमा विस्फोट हुन्छ। हुन त यिनीहरू इमोसन हुन्, भाव हुन्, तर प्रकट हुँदा विचारको रूपमा प्रकट हुन्छ। त्यो प्रकट हुँदा साथ नै बोधले, मेरो बोधको अभ्यासले ट्याक्कै टिप्यो भने त्यसले मलाई केही पनि गर्दैन। Then you are free from काम क्रोध लोभ मोह मद मत्सर्य। कोही 100% फ्री होला, कोही 50% फ्री होला, तर फ्री हुनु त सुरु गर्छ। जब तपाईँ काम क्रोध लोभ मोह मद मत्सर्य जस्ता आफ्नो मनको विकारबाट बाहिर आउनुहुन्छ, त्यो बेला सही अर्थमा तपाईँ जति सुखी मान्छे धरतीमा कोही पनि हुँदैन। तपाईँ जति शक्तिशाली मान्छे धरतीमा कोही पनि हुँदैन। किनकि तपाईँलाई चाहिँ कसैले लोभ दिएर चलाउनै सक्दैन, डर देखाएर चाहिँ चलाउनै सक्दैन। अहिले त हामीलाई जसले पनि चलाइरहेको हुन्छ, कसैले लोभ दिएर हामीलाई चलाइरहेको छ, घुमाइरहेको छ, कसैले डर देखाएर घुमाइरहेको छ। त्यो बेला जुन बेला तपाईँले डरमाथि विजय प्राप्त गर्नुहुन्छ, लोभमाथि विजय प्राप्त गर्नुहुन्छ, तपाईँलाई चलाउने ताकत यो धरतीमा कोही पनि हुँदैन। कसैले तपाईँलाई किन चलाउन सक्दैन त भन्नाले तपाईँले आफूलाई जितिसकेपछि अरूले तपाईँलाई जित्ने ताकत हुँदैन। And that is all about spirituality. त्यसकारण आजको युगको हामी सबैको एउटै मात्र खोज हुनुपर्छ, टु नो your self, आफूलाई चिन्नु, त्यो आफ्नो पावर, त्यो पावर जसले काम क्रोध लोभ मोह मत्सर मदमत्सर्यमाथि नियन्त्रण गर्ने पावर, त्यो पावरलाई जगाउनु नै हाम्रो फर्स्ट एन्ड the last आवश्यकता हो हाम्रो युगमा। किनकि अरू चिज भनेको त बाहिरबाट आउने भयो नि, अरू चिज भनेको बाहिरबाट भनेको रोबोटबाट आउने भयो पैसा। अहिले वृद्ध भत्ता भनेर नेपाल जस्तो देशमै पनि थोरै भए पनि वृद्ध भत्ता भन्ने छ नि, त्यही शैलीमा, त्यो उदाहरण त्यही शैलीमा अब तपाईँको वृद्ध भत्ता होइन, बाँच्नुको भत्ता, बाँचेसम्म भत्तै हो। सुरु त भएकै छैन, नेपालमा हुन्छ र भनेर सोच्नै पर्दैन। वृद्ध भत्ता के नि, सानो उदाहरण त हो नि त्यो। त्यसकारण अब हामी वृद्ध भत्ता होइन, जीवित भत्ता हाँस्नुपर्छ, नत्र भने मरेको मान्छेलाई भत्ता दिँदैन। त्यसपछि पनि तपाईँको समस्या भनेको तपाईँको मन नै हो।